हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। आजबाट म यहाँहरू समक्ष ओशोको विश्वचर्चित प्रवचनमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद प्रस्तुत गर्नेछु। लामो समयदेखि हामीले यस च्यानलमा भिडियोहरू अपलोड गर्न पाएका थिएनौँ विशेष कारणवश। अब आजबाट नियमित रूपमा तपाईहरूले ओशोका विभिन्न पुस्तकहरू र तपाईहरूलाई सुन्न इच्छा भएका कुनै पनि पुस्तकहरू सुन्न सक्नुहुनेछ। कुनै पनि पुस्तक सुन्न इच्छा भए कमेन्टमा लेखिदिनुहोला। यति भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। र यहाँहरू समक्ष प्रस्तुत छ सम्भोगबाट समाधितिरको परिच्छेद 1, जसको शीर्षक रहेको छ परमात्माको सृजन ऊर्जा। मेरा प्रिय आत्मन, प्रेम के हो? बाँच्नु र जान्नु त सजिलो छ, तर भन्न धेरै गाह्रो छ। सागर के हो भनेर कसैले माछालाई सोध्यो भने माछाले भन्न सक्छ, यो सागर हो, यो चारैतिर छ, यो त्यही हो। तर कसैले भन के हो भनी सोध्यो भने त्यतिखेर माछालाई गाह्रो हुनेछ। मानिसको जीवनमा पनि जुन श्रेष्ठ छ, सुन्दर छ र सत्य छ, त्यसमा बाँच्न सकिन्छ, जान्न सकिन्छ, बन्न पनि सकिन्छ, तर भन्नलाई साह्रै गाह्रो हुन्छ। अनि दुर्घटना र दुर्भाग्य के छ भने जसमा बाँच्नुपर्ने हुन्छ, जसमा हुनुपर्ने हुन्छ, त्यसका सम्बन्धमा भने मनुष्य जाति 5-6 हजार वर्षदेखि कुरै मात्र गरिरहेको छ। प्रेमका कुरा चल्दैछन्, प्रेमका गीत गाइँदैछन्, प्रेमका भजन गाइँदैछन्, तर प्रेमको मनुष्य जीवनमा कुनै स्थान छैन। मान्छेका भित्र खोजी पस्ने हो भने प्रेमभन्दा ज्यादा असत्य शब्दहरू भेटिँदैन। अनि जसले प्रेमलाई असत्य सिद्ध गरिदिएका छन् र जसले प्रेमका समस्त धाराहरूलाई थुनिदिएका छन्, तिनीहरूलाई नै मानिस प्रेमका जन्मदाता पनि हुन् भन्ने ठान्छन्। यो बडो दुर्भाग्यपूर्ण छ। धर्मले प्रेमका कुरा गर्दछ, तर आज पर्यन्त मनुष्य जातिमाथि जुन प्रकारको धर्मले दुर्भाग्य चाहिँ ढाकेको छ, त्यही धर्मले नै मानिसको जीवनबाट प्रेमका सारा ढोका थुनिदिएका छन्। अनि यस सम्बन्धमा पूर्व र पश्चिममा कुनै फरक छैन, न हिन्दुस्तानमा न अमेरिकामै फरक छ। मानिसको जीवनमा प्रेमको धारा प्रकट हुनै पाएन। यसो नभएकाले मानिस नै खराब भएको कारण त्यो उत्पन्न हुन सकेन भनेर दोष दिन थाल्दछौँ। मन नै बिख हो, त्यसैले प्रकट हुन सकेन भने हामी दोष दिन थाल्दछौँ। मन बिख होइन, जसले मनलाई बिख ठानेका छन् उनीहरूले नै प्रेमलाई बिखालु बनाइदिए र प्रेमलाई प्रकट हुनै दिएनन्। मन कसरी विष हुन सक्छ? यो संसारमा कुनै पनि विष छैन। परमात्माका यी सारा उपक्रममा विष छँदै छैन, सबै अमृत मात्र छ। तर मानिसले भने सबै अमृतलाई विष बनाएको छ। यसलाई विष बनाउने काममा शिक्षक, साधु सन्त र तथाकथित धार्मिक मानिसहरूकै ठुलो हात छ। यस कुरालाई अलिक राम्ररी बुझ्न जरुरी छ, किनभने यो कुरा नहुने हो भने मानिसको जीवनमा भविष्यमा पनि प्रेम कहिल्यै देखिन सक्दैन। कारण के भने जुन कारणले प्रेम उत्पन्न हुन सकेको छैन, तिनै कारणहरूलाई हामी प्रेम प्रकट गर्ने आधार र कारण बनाइरहेका छौँ। गलत सिद्धान्तहरूलाई हजारौँ वर्षसम्म दोहोऱ्याइरहने हो भने सिद्धान्त नै गलत छ भन्ने कुरा हामी बिर्सन्छौँ र कुन कुरा सामुन्ने प्रकट हुन थाल्दछ भने मानिस नै गलत छ, किनभने उसले ती सिद्धान्तहरूलाई पुरा गर्न सकेको छैन। मैले सुनेको छु, एक सम्राटको महल मुनिबाट पङ्खा बेच्ने मान्छे हिँड्ने गर्थ्यो र ठुलो स्वरले के भनेर कराउँथ्यो भने, यो अनौठो र अद्भुत पङ्खा मैले बनाएको हुँ, यस्तो पङ्खा पहिले कहिल्यै बनाइएको थिएन, यो अनौठो र अद्भुत पङ्खा मैले बनाएको हुँ र यस्तो पङ्खा योभन्दा पहिले कहिल्यै बनाइएको थिएन, यो पङ्खा कहिले देखिएको पनि थिएन, यस्तो अनौठो पङ्खा ल्याउने को हो भनी सम्राटले झ्यालबाट हेरे। सम्राटसँग विभिन्न खालका पङ्खाहरू थिए, संसारका कुना काप्चातिर पनि पाउन सकिन्छ। घाँटी तन्काएर हेरे। गल्लीमा उभिएको मानिस 2-4 पैसा पर्ने पङ्खालाई अनौठो अद्वितीय भनी चिच्याउँदै थियो। त्यस मान्छेलाई माथि बोलाएर के सोधियो भने, यी पङ्खाका विशेषता के हुन्, तिनका मूल्य कति हुन्? पङ्खा बेच्नेले भन्यो, महाराज, मूल्य महँगो छैन, पङ्खा हेरी यसको मोल धेरै कम छ, मोल 100 रुपियाँ मात्र। सम्राटले आश्चर्य प्रकट गरे, 100 रुपियाँ? जब 2 पैसामा बजारमा जताततै किन्न पाइने पङ्खाको मोल 100 रुपियाँ, के छ यसको विशेषता? त्यस मानिसले भन्यो, विशेषता रे, यो पङ्खा 100 वर्षसम्म टिकाउ हुन्छ, 100 वर्षको ग्यारेन्टी छ, 100 वर्षभन्दा अघि त बिग्रिँदै बिग्रिँदैन। सम्राटले भने, पङ्खा हेर्दा त एक साता पनि टिक्ला जस्तो छैन, झुक्याउन खोजेको, ठाडै बेइमानी, त्यो पनि सम्राटकै अगाडि। त्यस मानिसले भन्यो, मलाई हजुर राम्रोसँग चिन्नुहुन्छ, यही गल्लीमा दिनहुँ पङ्खा बेच्ने गरिआएको छु, यसको मोल 100 रुपियाँ हो, 100 वर्षसम्म टिकाउ भएन भने त्यसको जिम्मेवार म हुन्छु, दिनहुँ आइरहेकै हुन्छु, फेरि हजुर त सम्राट हुनुहुन्छ, हजुरलाई झुक्क्याएर म कहाँ जाउँला र? त्यो पङ्खा किनियो। सम्राटलाई विश्वास त थिएन, त्यस मान्छेले कुन शक्तिका भरमा ठाडै झुट बोल्दैछ भन्ने आश्चर्य पनि थियो। 100 रुपैयाँ पङ्खा किनियो र सातौँ दिन हाजिर हुनु भन्ने उसलाई अराइयो। 2-4 दिनमै पङ्खाको डन्डा खुस्कियो। सातौँ दिनमा त कामै नलाग्ने भयो। तर सम्राटले के सोचे भने पङ्खावाला फर्किएर आउने छैन। तर सातौँ दिन ठिक समयमा पङ्खावाला हाजिर भयो र भन्यो, के छ महाराज? सम्राटले भने, भनिरहनु नपर्ला, यो पङ्खा भाँचियो, 7 दिनमै यस्तो गति भयो, तिमी के भनेर 100 वर्ष टिक्छौ भन्छौ? तिमी बौला हौ कि धोकेबाज? त्यस मानिसले के भन्यो भने, हजुरलाई पङ्खा हम्कन आउँदैन जस्तो छ। पङ्खा 100 वर्ष नै टिक्थ्यो, पङ्खाको त ग्यारेन्टी छ, हजुरले पङ्खा कसरी हम्किनु भयो? सम्राटले भने, ए सबैले सुन, पङ्खा कसरी हम्किने भनेर मैले सिक्नुपर्ने भयो। त्यस मानिसले भन्यो, कृपापूर्वक मलाई के भनिदिनुहोस् भने, हजुरले सातौँ दिनमा यस पङ्खाको यस्तो गति कसरी बनाइदिनु भयो? कसरी पङ्खा हम्किनु भयो? सम्राटले पङ्खा उठाएर यसरी पङ्खा हम्किए भनी देखाए। त्यस मानिसले भन्यो, मैले भुल थाहा पाएँ, पङ्खा त्यसरी हम्किन्न। सम्राटले भने, हम्किने अरू उपाय के छ? त्यस मान्छेले भन्यो, पङ्खा सामुन्ने राख्नुहोस् र टाउको हल्लाउनुहोस्, पङ्खा 100 वर्ष टिक्छ। हजुरको मृत्यु भए तापनि पङ्खा 100 वर्ष टिकिरहन्छ। पङ्खा गलत होइन, पङ्खा हम्कने हजुरको तरिका गलत छ। मान्छे जन्मियो, 5-6 हजार 10,000 वर्षको संस्कृतिको फल हो मान्छे, तर संस्कृति गलत होइन, मान्छे नै गलत हो। मान्छे दिनहुँ मरिरहेको छ र संस्कृतिको दुहाई पनि चलिरहेकै छ। महान संस्कृति, महान धर्म, सबै थोक महान र यसको फल हो मान्छे। त्यही संस्कृतिबाट गुज्रिएको छ र उसको परिणाम हो। तर होइन, मान्छे गलत हो र उसले आफूलाई परिवर्तन गर्नुपर्दछ। 10,000 वर्षमा जुन संस्कृति र धर्मले मानिसलाई प्रेमले भरिपूर्ण बनाउन सकेनन्, कतै ती संस्कृति र धर्म नै गलत त होइनन् भन्ने साहस जुटाउन कोही पनि सक्दैनन्। 10,000 वर्षमा त मान्छे प्रेमले भरिन सकेन भने अब यही धर्म र संस्कृतिका आधारमा उस प्रेमले भरिएला भन्ने सम्भावना रहन्छ र? जुन काम 10,000 वर्षमा हुन सकेन त्यही काम अबका 10,000 वर्षमा पनि हुन सक्दैन, किनभने मान्छे उही हो, भोलि पनि त्यही मान्छे हुन्छ। मान्छे सधैँ यही थियो, सदा यही रहनेछ। अनि जुन संस्कृति र धर्मको हामी नारा लगाउँछौँ, जुन सन्तहरू र महात्माहरूको दुहाई दिँदै आएका छौँ, कतै हाम्रा आधारभूत चिन्तन नै गलत त छैनन् भनी सोच्न हामी तयार नै छैनौँ। म के भन्न चाहन्छु भने त्यो गलत हो र गलतको प्रमाण यही मान्छे हो। अरू के प्रमाण होला? एउटा बिउ रोपेर त्यसको फल बिखालो र तितो भयो भने त्यसबाट के प्रमाणित हुन्छ? त्यो बिउ नै बिखालो र तितो थियो होला भन्ने सिद्ध हुन्छ। यद्यपि बीजबाट उत्पन्न हुने फल तितो होला भनेर पत्ता लगाउन कठिन छ। बीजमा केही पनि खोजखाज गर्न सकिन्न। बिउलाई फुटाए पनि त्यसबाट उत्पन्न हुने फल तितो होला भनेर पत्ता लगाउन सकिन्न। बिउ रोप, 100 वर्ष लाग्छ, रुख बन्छ, ठुलो हुन्छ, आकाशमा फैलिन्छ अनि मात्र फल लाग्छन्। त्यसपछि मात्र ती तिता रहेछन् भन्ने थाहा पाइन्छ। 10,000 वर्षमा संस्कृति र धर्मका जुन बिउ रोपिएका छन्, मान्छे त्यसको फल हो र त्यो तितो छ र घृणाले भरिएको छ। तर हामी त्यसको दुहाई दिँदै आइरहेका छौँ। हामी के सोच्छौँ भने उसले प्रेम गर्छ। म तपाईँहरूलाई के भन्छु भने उसले प्रेम गर्न सक्दैन, किनभने प्रेम उत्पन्न हुने जुन आधारभूत सम्भावना छ, धर्महरूले त्यसको हत्या गरिदिएका छन् र बिख त्यसैमा मिसाइदिएका छन्। मनुष्यको भन्दा बढी प्रेम पशुपक्षी र बिरुवामा देखिन्छ। तिनीहरूमा न संस्कृति छ न कुनै धर्म। संस्कृति र सुसंस्कृत अनि सभ्य मनुष्यहरूभन्दा असभ्य र जङ्गली मान्छेहरूमै धेरै प्रेम पाइन्छ। उनीहरूसँग न कुनै विकसित धर्म छ, न कुनै सभ्यता, न कुनै संस्कृति नै छ। मान्छे जति जति सभ्य, सुसंस्कृत र तथाकथित धर्मका प्रभावमा परेर मन्दिर र गिर्जाघरहरूमा प्रार्थना गर्न थाल्दछ, उति नै किन प्रेम शून्य हुँदैछ? यसको अवश्य केही कारण छ। म दुईवटा कारणबारे विचार गर्न चाहन्छु। त्यसको ख्याल राख्ने हो भने प्रेमको अवरुद्ध स्रोत हट्न सक्छ र प्रेमको गङ्गा बहन सक्छ। त्यो सबै मानिसभित्रै छ, त्यसलाई बाहिरबाट ल्याइरहनु पर्दैन। प्रेम बाहिर खोज्दै हिँड्नुपर्ने वस्तु होइन, त्यो प्रत्येकभित्र प्राणको तिर्खाका रूपमा छ, प्राणको सुगन्धका रूपमा छ। तर त्यसको चारैतिर आवरण छ र त्यो प्रकट हुन पाउँदैन। चारैतिर ढुङ्गाको पर्खाल र त्यो झरना बग्न पाउँदैन। त्यसैले प्रेमको खोज र साधना कुनै पोजिटिभ, कुनै विधायक खोज र साधना होइन जसबाट हामी कहीँ गएर प्रेम सिक्न सकौँ। एक मूर्तिकार एउटा ढुङ्गा फुटाउँदै थियो। मूर्ति कसरी बनाइन्छ भनेर हेर्न कोही त्यहाँ पुग्यो। उसले के देख्यो भने मूर्ति बनाइँदै छैन, केवल छिनु र घनले ढुङ्गा फुटाइँदैछ। अनि त्यस मान्छेले सोध्यो, तपाईँ के गर्दै हुनुहुन्छ? मूर्ति बनाउनुहुन्न? म त मूर्ति बनाएको हेर्न आएको हुँ, तपाईँ त खालि ढुङ्गा फुटाउँदै हुनुहुन्छ। त्यस मूर्तिकारले के भन्यो भने मूर्ति त ढुङ्गाभित्र लुकेको छ, त्यसलाई बनाइरहनु पर्दैन। त्यसमाथि जुन अनावश्यक ढुङ्गा टाँसिएको छ त्यसलाई छुट्याइदिएपछि मूर्ति आफै प्रकट हुन्छ। मूर्ति बनाइँदैन, मूर्तिको आविष्कार मात्र हुन्छ, डिस्कभर हुन्छ, अनावृत हुन्छ अथवा उघारिन्छ। मनुष्यभित्र प्रेम लुकेको छ, खालि त्यसलाई उघार्नु मात्र छ। त्यो उत्पन्न गरिरहनु पर्दैन, अनावृत गर्नुपर्दछ। हामीले आफूलाई एउटा आवरणले ढाकेका छौँ जसले प्रेमलाई प्रकट हुन दिँदैन। एक चिकित्सक कहाँ गएर तपाईँ सोध्नुहोस् स्वास्थ्य के हो? संसारका कुनै पनि चिकित्सकले स्वास्थ्य यही हो भनेर बताउन सक्दैन। छक्क लाग्दो कुरा हो। स्वास्थ्यमै सारा चिकित्सा शास्त्र बनेको छ, सारा मेडिकल साइन्स उभिएको छ, तापनि स्वास्थ्य के हो भनेर कसैले भन्न सक्दैन। तर चिकित्सकसँग सोधौँ स्वास्थ्य के हो भनेर, अनि उसले भन्नेछ रोगका आधारमा रोग के हो भन्न सक्छौँ, तिनका लक्षण हामीलाई थाहा छ, एक एक रोगका अलग अलग परिभाषा पनि हामीलाई थाहा छ। स्वास्थ्यका बारेमा हामीलाई केही थाहा छैन। हामी के मात्र भन्न सक्छौँ भने कुनै पनि रोग छैन भने त्यही नै स्वास्थ्य हो। स्वास्थ्य त मनुष्यभित्र लुकेको छ, त्यसैले यो मनुष्यको परिभाषाभन्दा बाहिर छ। रोग बाहिरबाट आउँछ, त्यसैले बाहिरबाट परिभाषा गर्न सकिन्छ। स्वास्थ्यभित्रबाट आउँछ, त्यसको कुनै परिभाषा गर्न सकिँदैन। हामी के मात्र भन्न सक्दछौँ भने रोगको अभाव नै स्वास्थ्य हो, तर के यसलाई स्वास्थ्यको परिभाषा भन्न सकिएला र? स्वास्थ्य सम्बन्धमा हामीले केही पनि भनेका छैनौँ। रोग छैन भन्यौँ भने रोगका सम्बन्धमा भन्यौँ। सत्य कुरा के हो भने स्वास्थ्य उत्पन्न गराउनु पर्दैन, त्यो कि त रोगमा लुकेर बस्छ कि रोग हराउँछ अनि स्वतः प्रकट हुन्छ। स्वास्थ्य हामीभित्रै छ, स्वास्थ्य हाम्रो स्वभाव हो। त्यसरी नै प्रेम हामीभित्रै छ, प्रेम हाम्रो स्वभाव हो। त्यसैले मनुष्यलाई तिमी प्रेम प्रकट गर भन्ने सम्झाउनु नै गलत हो। के कुरा बुझ्नुपर्छ भने प्रेम किन उत्पन्न हुन सकेको छैन, त्यसमा बाधा के छ, समस्या के छ, कहाँ अवरोध उत्पन्न गराइएको छ। कुनै अवरोध छैन भने प्रेम प्रकट हुन्छ नै, त्यसलाई सिकाउने र बुझाउने कुनै आवश्यकता छैन। मनुष्यमाथि गलत संस्कृति र गलत संस्कारका धारा र बाधा छैनन् भने सबै मान्छे प्रेमका निमित्त उपलब्ध हुन्छ। यो अनिवार्यता हो। प्रेमबाट कोही पनि जोगिन सक्दैन। प्रेम स्वभाव हो। गङ्गा हिमालयबाट बग्छ, गङ्गा बग्छ, उसमा प्राण छ, उसँग पानी छ। बग्दै बग्दै उसले सागरलाई भेटाइ छोड्छ। उसले सागर कहाँ छ भनेर न प्रहरीसँग सोधखोज गर्छ, न कुनै पुरोहितसँग नै सोध्दछ। चौबाटोमा उभिएर गङ्गाले सागर कहाँ छ भनेर सोध्दै गरेको कसैले देखेको छ? उसको प्राणमा सागरको खोज लुकेको छ, उसमा ऊर्जा छ र पहाड फोड्दछ, मैदान खियाउँछ, सागरसम्म पुग्दछ। सागर जति नै टाढा भए पनि, जहाँ लुके पनि आखिर खोजेरै छाड्छ। कुनै बाटो छैन, कुन बाटो जाने भन्ने कुनै गाइड किताब नभए पनि ठाउँमै पुग्छ। तर बाँध बाँधिदियौँ, चारैतिर अग्ला ढिस्काहरू उठाइदियौँ, प्रकृतिका बाधाहरू छिचोलेर गङ्गा सागरसम्म पुग्छ। तर मान्छेको इन्जिनियरिङको बाधा तेर्साइदियौँ भने गङ्गा सागरसम्म नपुग्न पनि सक्छ। यो फरक चाहिँ बुझ्न आवश्यक छ। प्रकृतिको कुनै बाधा वास्तवमा बाधा नै होइन। त्यसो हुनाले नै गङ्गा सागरसम्म पुग्न सक्छ, हिमालयलाई काटेर पनि पुग्छ। तर मान्छेले प्रयत्न गर्यो, बन्दोबस्त गर्यो भने गङ्गालाई सागरसम्म पुग्न नदिन सक्छ। प्रकृतिले सहयोग गर्दछ। प्रकृतिमा त सहिष्णुता छ, त्यसमा बाधा देखिएछ भने पनि त्यो शक्ति जागरण गराउनका लागि हाँक हो। त्यहाँ विरोध देखिए तापनि त्यो सम्भवतः प्राणीभित्र जे लुकेको छ त्यसलाई प्रकट गर्ने आह्वान हो। त्यहाँ सम्भवतः कुनै बाधा छैन। यहाँ हामी बिउलाई जमिनमुनि गाड्छौँ। झट्ट हेर्दा जमिनको एक पत्रले बिउ छोपेको छ र बाधा गरेको छ भन्ने लाग्दछ, तर त्यसले बाधा गरेको भन्ने हुँदैन। जमिनको पत्र नहुने हो भने बिउ उम्रन पनि सक्दैन। के आभास हुन्छ भने एउटा पत्रले जमिनमुनिको बिउलाई थिचिरहेको देखिन्छ, तर बीज थिचियोस् भनेर नै त्यस पत्रले थिचिरहेको हुन्छ जसबाट बिउ गलोस्, टुक्रियोस् र अङ्कुरण होस्। माथि माथिबाट हेर्दा जमिनले बाधा दिइरहेको झैँ देखिन्छ, तर त्यो जमिन मित्र हो र बीजलाई प्रकट हुने काममा सहयोग गरिरहेको हुन्छ। प्रकृति र सहिष्णुता। प्रकृति त सहिष्णुता हो, सङ्गीतपूर्ण एउटा लयबद्धता हो। तर मान्छे जुन जुन निसर्गमाथि इन्जिनियरिङ गरेको छ, उसले आफ्नो यान्त्रिक धारणाहरूलाई लागू गराउने जे जे जमर्को गरेको छ, त्यसबाट गङ्गाको प्रवाह रोकिएको छ, ठाउँ ठाउँमा अवरुद्ध भएको छ अनि मान्छेलाई दोष दिइन्छ। कुनै बिउलाई दोष ठहर्याउनु आवश्यक छैन। त्यो बिरुवाका रूपमा उम्रन सकेन भने हामी के भन्छौँ भने राम्रो जमिन भएन होला, पानी राम्ररी पुगेन होला, सूर्यका किरणहरू राम्रोसँग पाएन होला। तर मान्छेको जीवनमा प्रेमको फुल फक्रन पाएन भने हामी के भन्छौँ भने यसका लागि तिमी जिम्मेवार छौ। जमिन राम्रो भएन होला, पानी पुगेन होला, सूर्यका किरण राम्रोसँग पाएन होला भनेर कसैले पनि भन्दैन। त्यसैले मान्छेको यो बिरुवा अवरुद्ध नै रह्यो, विकसित हुन पाएन, फुल लाग्नै पाएन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मान्छेले नै बाधाहरू उत्पन्न गरेको हो। प्रेमको गङ्गा त बग्न सक्छ, तर परमात्माको सागरसम्म पुग्न सक्दछ। मान्छेको सृष्टि किन भएको हो भने ऊ बगोस् र प्रेम बगोस् अनि परमात्मासम्म पुगोस्। तर हामीले कस्ता बाधा तेर्साइदिएका छौँ त?
पहिलो कुरो, आजसम्म मनुष्यका सारा संस्कृतिहरूले यौन, काम, वासनाको विरोध गरेका छन्। यस विरोधले मनुष्यभित्रको प्रेमको जन्मको सम्भावनालाई हटाइदिएको छ, नष्ट गरिदिएको छ। यही निषेधले, किनभने सत्यता के हो भने प्रेमको सम्पूर्ण यात्राको प्राथमिक बिन्दु नै काम हो, यौन हो। प्रेम यात्राको जन्म गङ्गोत्री, जहाँबाट प्रेमको गङ्गा उत्पन्न हुन्छ, त्यो यौन हो, त्यो काम हो। यसरी यसका सबै शत्रु बनेका छन्। सारा संस्कृति, सारा धर्म अनि सारा गुरु र सारा महात्मा यसरी गङ्गोत्रीमाथि नै प्रहार गरिदिए, स्रोतमै रोकिदिए। काम पाप हो, काम अधम हो, काम बिख हो। अनि हामीले चाहिँ के सोचेनौँ भने कामको ऊर्जा, यौन शक्ति नै अनन्तः प्रेममा परिवर्तन हुन्छ र रूपान्तरण हुन्छ। प्रेमको विकास नै काम शक्तिकै ट्रान्सफर्मेसन हो, यो त्यसैको रूपान्तरण हो। एउटा कोइलाको टुक्रा छ र तपाईँलाई पटक्कै के थाहा हुँदैन भने कोइला नै रूपान्तरण भई हिरा बन्दछ। हिरा र कोइलामा सारभूत रूपमा केही फरक छैन। हिरामा पनि तिनै तत्त्व छन् जुन कोइलामा छन्, अनि हजारौँ वर्षका प्रक्रियाबाट गुज्रिएर कोइला हिरा बन्दछ। तर कोइलाको कुनै भाउ हुँदैन, त्यसलाई मानिसहरूले घरमा थन्क्याएर पनि देखिने ठाउँमा राख्दछन्। तर हिरालाई भने त्यसलाई घरमा थन्क्याए पनि नदेखिने ठाउँमा राख्दछन्। तर हिरालाई भने मानिसहरू अरूले देखुन् भनेर छातीमा झुन्ड्याएर हिँड्दछन्। अनि त हिरा र कोइला एकै हुन्, तर यी दुईमा अन्तर सम्बन्ध छ भनेर देखिँदैन। एउटा यात्रा हो, कोइलाको शक्ति नै हिरा बन्दछ। अनि तपाईँ कोइलाको शत्रु बन्नुभयो भने यस्तो हुन सजिलो छ, किनभने कोइलामा केही पनि देखिँदैन त हिरा बन्ने सम्भावना नै समाप्त हुन्छ, किनभने कोइला नै हिरा बन्न सक्दथ्यो। यौन शक्ति नै, काम शक्ति नै प्रेम बन्दछ। तर त्यसको विरोधमा छन् सबै शत्रु छन् त्यसको, राम्रा राम्रा मान्छे पनि त्यसका शत्रु छन्। अनि त्यसको विरोधले प्रेमको अङ्कुर उम्रनै पाएन अनि जमिनबाट पहिले नै पहिलो खुड्किलाबाटै भवनलाई नष्ट गरियो। फेरि त्यो हिरा कोइला बन्न पाउँदैन, किनभने त्यो बन्न जुन स्वीकृति चाहिन्छ, जुन विकास चाहिन्छ, त्यसलाई रूपान्तरण गर्ने जुन प्रक्रिया चाहिन्छ, त्यसको प्रश्नै उठ्दैन। जसको हामी शत्रु बनेका छौँ, जोसँग हाम्रो द्वन्द्वको स्थिति बनेको छ र जोसँग हामी निरन्तर घम्साघम्सी गर्न थाल्यौँ, आफ्नो शक्तिसँग मानिसलाई भिडाइएको छ, यौन शक्तिसँग मानिसलाई भिडाइएको छ। अनि के शिक्षा दिइन्छ भने द्वन्द्व छोड्नु पर्दछ, कन्फ्लिक्ट छोड्नु पर्दछ, लड्नु हुँदैन। सबै शिक्षाले सुरुदेखि नै के सिकाउँदैछन् भने लड, मन बिख हो, मनसँग लड, बिखसँग लड्नै पर्छ। यौन पाप हो, यौनसँग लड। अनि बोक्रे रूपमा के भनिँदैछ भने द्वन्द्व छोड। एकातर्फ मानिसलाई बौलाहा बनाउने अनि अर्कातर्फ पागलखाना बनाएर त्यसको उपचार गर्नुपर्छ भन्ने, एकातर्फ रोगका कीटाणु फैलाइन्छ अनि अस्पताल खोलेर यहाँ रोगको उपचार गरिन्छ भन्ने गरिन्छ। यस सँगसँगै आजको हाम्रो यो पहिलो अध्याय सम्भोग परमात्माको सृजन ऊर्जाको केही भाग हामी यहीँ समाप्त गर्दैछौँ। यसको बाँकी भाग लिएर म भोलि ठिक 8 बजी यहाँहरू समक्ष उपस्थित हुनेछु। यसर्थ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनमा थिचेर हाम्रो आगामी अङ्कहरू सुन्न नछुटाउनु होला भन्दै तपाईँहरूलाई सुन्न इच्छा भएको अन्य कुनै पुस्तकका नामहरू भए कमेन्टमा जानकारी गराइदिनु होला। यति भन्दै अहिलेको लागि म प्रस्तुता यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु। नमस्कार।